नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ है त हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी यो भिडियो अन्तर्गत रहेर कृषि अर्थशास्त्रको सबैभन्दा इम्पोर्टेन्ट टपिक तपाईको उपयोगिता अनि माग, त्यसपछि तथ्याङ्कको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला त हाम्रो उपयोगिता भनेको के हो त त्यसको बारेमा चर्चा गरौँ है त। तपाईहरुले नर्मल्ली उपयोगिता भन्दा बित्तिकै उपयोग भनेको बुझ्नु पर्यो। आखिरमा उपयोग भनेको के हो त? अब उपयोग भनेको कुनै पनि वस्तुको उपयोग गर्ने अथवा प्रयोग गर्ने भनेर नर्मल्ली बुझिन्छ, त्यो त उपयोग भयो। अब उपयोगिता भनेको के हो त? अब कुनै पनि वस्तुलाई हामीले उपयोग गरेपछि अथवा प्रयोग गरिसकेपछि हामीले पाउने सन्तुष्टि जुन हुन्छ त्यसलाई उपयोगिता भनिन्छ। कुनै पनि वस्तुको प्रयोग गरिसकेपछि हामीले पाउने जुन सन्तुष्टि छ त्यसलाई नै उपयोगिता भनिन्छ। उपयोगिता सापेक्षिक हुन्छ। सापेक्षिक भन्नाले रिलेटिभ। यो सापेक्षिक भनेको कस्तो हो त भन्दा अब एउटा व्यक्तिले कुनै वस्तु प्रयोग गरेर धेरै सन्तुष्टि पाउन पायो अनि त्यस्तै गरेर अर्को व्यक्तिले चाहिँ फेरि त्यही वस्तुको प्रयोग गरेर थोरै सन्तुष्टि पनि पाउन पायो। जस्तै उदाहरणका लागि कसैलाई रक्सी खाएर एकदम आनन्द फिलिली हुन्छ, कसैलाई मारिसी त टाउको दुख्छ, त्यहाँनिर जुन सन्तुष्टि छ त्यो त फरक फरक भयो। हो, यस्तो जुन टर्म हुन्छ यसलाई नै सापेक्षिक भनिन्छ। उपयोगिता सापेक्षिक हुन्छ, यो बुझ्नु पर्यो। अनि उपयोगिताका प्रकारहरू हुन्छन्, कुल उपयोगिता, सीमान्त उपयोगिता अनि अर्को औसत उपयोगिता। अब कुल उपयोगिता भनेको कस्तो हो त? हामीले खाएका अथवा उपयोग गरेका सम्पूर्ण वस्तुबाट प्राप्त हुने जुन सन्तुष्टि छ त्यसले हामीले कुल उपयोगिता भनिन्छ। कुल भन्दा बित्तिकै टोटल हामीले उपयोग गरे भरिका वस्तुबाट पाउने सन्तुष्टि कुल उपयोगिता भइहाल्यो। मतलब कस्तो? उपयोग गरिएका सम्पूर्ण वस्तुबाट प्राप्त हुने सन्तुष्टि नै कुल उपयोगिता हो। त्यस्तै अर्को रहेको छ सीमान्त उपयोगिता, जसले हामीले मार्जिनल युटिलिटी पनि भनिन्छ। अब यो मार्जिनल युटिलिटी भनेको चाहिँ उपयोग गरिएका वस्तुको अन्तिम एकाइबाट प्राप्त हुने उपयोगिता भन्ने बुझिन्छ। मतलब कस्तो भने अघि नै मैले एउटा स्याउ खाँदा 20 सन्तुष्टि पाएँ अनि दुईटा खाँदा 30 पाएँ। अब यसको जुन अन्तिम भनेपछि हामीले यो 30बाट 20 घटाउँदा 10 आउँछ नि, हो त्यसलाई नै हामीले अन्तिम उपयोगिता भनिन्छ। तपाईँले यति डिटेलमा चाहिँ यो जान्नु पर्दैन। सीमान्त उपयोगिता भनेको उपयोग गरिएका वस्तुको अन्तिम एकाइबाट प्राप्त हुने उपयोगिता भन्ने बुझे भइहाल्यो। अनि अर्को रहेको छ औसत उपयोगिता, जसलाई एभरेज युटिलिटी पनि भनिन्छ। अब यो भनेको कस्तो हो भन्दाखेरि टोटल युटिलिटी, मैले प्राप्त गरेको सम्पूर्ण जुन सन्तुष्टि छ त्यो अपन कतिवटा चिज खाँदा मैले त्यति सन्तुष्टि प्राप्त गरेँ त त्यसलाई नै औसत उपयोगिता भनिन्छ, एभरेज युटिलिटी। यो त इजी भइहाल्यो, तपाईँले त्यस्तो डिटेलमा जान्नु परेन, मैले चाहिँ बुझ्नुहुन्छ भनेर हल्का डिटेलमा भनेको, हल्का हल्का सम्झिए भयो। उपयोगिता भनेको कुनै पनि वस्तुको उपयोग गरिसकेपछि पाउने सन्तुष्टि भन्ने बुझ्नु पर्यो। अनि अर्को सीमान्त उपयोगिता मार्जिनल युटिलिटी, उपयोग गरिएका वस्तुको अन्तिम एकाइबाट पाउने युटिलिटी भन्ने बुझ्नु पर्यो। अनि अर्को कुल उपयोगिता भनेको चाहिँ अब टोटल भइहाल्यो, टोटलबाट पाउने सन्तुष्टि भन्ने बुझ्नु पर्यो। अब औसत भनेको चाहिँ टोटल युटिलिटी अपन क्वान्टिटी। त्यस्तै उपयोगिताका सिद्धान्तहरू पनि रहेका छन्। पहिलो रहेको छ सीमान्त उपयोगिता ह्रास नियम अथवा law of diminishing marginal utility. अब यो भनेको के हो त? अन्य कुराहरू यथावत रहेमा कुनै वस्तुको उपयोगिता परिणाम बढाउँदै लैजाँदा बढाएको परिणामबाट प्राप्त सीमान्त उपयोगिता क्रमशः घट्दै जान्छ। मतलब law of diminishing marginal utility भनेको के बुझ्नुहोस् भन्दा हामीले एउटा स्याउ खाँदा जुन आनन्द आउँछ हामीलाई 10वटा स्याउ खाँदा त्यो आनन्द आउँदैन, हो त्यसलाई नै नर्मल्ली सीमान्त उपयोगिता ह्रास नियम भनेर बुझिन्छ। त्यस्तै अर्को रहेको छ समसीमान्त उपयोगिता नियम। यो चाहिँ कस्तो हो भने विभिन्न वस्तुहरूको उपयोगबाट प्राप्त सीमान्त उपयोगिता बराबर हुँदा उपभोक्ताले अधिकतम सन्तुष्टि प्राप्त गर्नुलाई समसीमान्त उपयोगिता नियम भनिन्छ। यो भइहाल्यो, हल्का हल्का बुझ्ने हो, यो त्यस्तो डिटेलमा बुझ्नुपर्ने केही छैन। अनि अर्को रहेको छ इन्डिफरेन्स कर्भ अथवा तटस्थ वक्ररेखा। यो भनेको के हो त? दुई वस्तुहरूको विभिन्न संयोग वस्तुको बिन्दुपद जसले उपभोगलाई समान स्तरको सन्तुष्टि प्रदान गर्छ त्यसलाई नै हामीले इन्डिफरेन्स कर्भ अथवा तटस्थ वक्ररेखा भनिन्छ। अब अर्को हाम्रो रहेको छ माग। माग भनेको के हो त? सामान्य अर्थमा कुनै वस्तु वा सेवा प्राप्त गर्ने इच्छा र अभिलाषालाई माग भनिन्छ। जस्तै मलाई एउटा बाइक किन्ने मन छ भने त्यो माग भयो, नर्मल्ली बुझ्नुभयो होला। तर माग त भयो, तर माग हुनको लागि केही कुराहरू आवश्यक पर्छन्। जस्तै प्रभावकारी इच्छा, स्ट्रङ डिजायर हुनु पर्यो। मलाई किन्नु छ भनेपछि किन्नु छ भन्ने त्यो मनबाटै आउनु पर्यो, एकदम स्ट्रङ डिजायर हुनु पर्यो। अनि अब अर्को इम्पोर्टेन्ट कुरा पैसा तिर्न सक्नु पर्यो, पैसा बिना त केही हुँदैन। अनि अर्को रहेको छ मूल्य तिर्ने तत्परता। यति रहेछ कर भन्ने टोलाउन गर्न भएन, पैसा भएपछि त्यसलाई तिर्न पनि सक्नु पर्यो, होइन यो त महँगो रहेछ भनेर सोच्नु पनि भएन। मागलाई यसरी नर्मल्ली तपाईँले बुझ्नुहोस्। कुनै पनि चिजलाई पाउने जुन इच्छा अभिलाषा हुन्छ त्यो नै माग हो। माग हुनको लागि के हुनु पर्यो? पहिलो कुरो पैसा हुनु पर्यो, दोस्रो कुरो इच्छा हुनु पर्यो, अनि अर्को कुरो चाहिँ मूल्य तिर्ने तत्परता नै हुनु पर्यो। अब मागको नियम भन्ने हुन्छ अर्को, ल अफ डिमान्ड। यो के हो त? अन्य कुरा यथावत रहेमा, मतलब अरू कुरा केही चेन्ज भएको छैन, यस्तोमा कुनै वस्तुको मूल्य बढ्दा माग घट्छ र मूल्य घट्दा माग बढ्छ। यही माग र मूल्यबीचको विपरीत सम्बन्धलाई मागको नियम भनिन्छ। के रहेछ त मागको नियम भनेको? इजी भइहाल्यो। कुनै वस्तुको मूल्य बढ्दा माग घट्छ अनि फेरि मूल्य घट्दा माग बढ्छ। हो, यो जुन माग र मूल्यको विपरीत सम्बन्ध छ, घट्दा बढ्ने अनि बढ्दा घट्ने, यसैलाई नै ल अफ डिमान्ड अर्थात् मागको नियम भनिन्छ। अब तपाईलाई यो मागको जुन कर्भ हुन्छ त्यो कस्तो हुन्छ म एउटा सर्ट भिडियोमा सर्लक्क बुझाएर राखिदिनेछु। यो मागको नियम र आपूर्तिको नियम चाहिँ अल्फ्रेड मार्शलले सन् 1990 मा प्रतिपादन गरेका हुन्। प्रिन्सिपल अफ इकोनोमिक नामक पुस्तकमा यी सिद्धान्त पहिलो पटक प्रकाशन भएको थियो। मागको नियम पनि बुझ्नुभयो अनि माग भनेको के हो त्यो पनि बुझ्नुभयो। अब मागको नियम त त्यो भयो, तर मागका नियमका केही अपवादहरू हुन्छन्। जस्तै कुनै कन्डिसनमा मागको नियम एप्लाई नहुन पनि सक्छ। तिनी कन्डिसनहरू के के हुन् त? सबैभन्दा पहिलो रहेको छ दैनिक अति आवश्यक उपभोग्य वस्तुहरू जस्तै नुन, तेल आदिको मूल्य घटे पनि बढे पनि खासै मागमा परिवर्तन हुँदैन। हामीलाई अति चाहिने अब नुनको मूल्य बढे पनि हामीलाई त चाहियो, किन्नु नै पर्यो। यस्तो अवस्थामा मागको नियम खासै लागू हुनु भएन। त्यस्तै प्रतिष्ठाको वस्तुहरू जस्तै सुन, चाँदी, हिरा, मोती आदिको मूल्य बढ्दा माग पनि घट्छ। निम्न स्तरका वस्तुहरू जस्तै कोदो, फापर, गुन्द्रुक आदिको मूल्य घटे पनि माग बढ्दैन र मूल्य बढे पनि माग घट्दैन। भविष्यमा मूल्य वृद्धि हुने आशंका भएका मूल्य बढे पनि माग घट्दैन, जस्तै ग्यास, पेट्रोल आदि भयो। समय सापेक्ष वस्तुहरू जस्तै स्वेटर, ज्याकेट आदि। अब जाडोमा स्वेटर त जति पऱ्यो भने किन्नु पर्यो, यसले पनि ल अफ डिमान्डलाई खासै फलो गर्ने भएन। अब यस्तै यस्तै छन् है त। त्यस्तै अर्को रह्यो रीतिरिवाज तथा परम्परागत वस्तुहरू जस्तै दसैँमा मासु, तिहारमा फुल आदिको मूल्य बढे पनि माग घट्दैन, बरु बढ्छ। हो, यिनी चाहिँ मागको नियमका अपवादहरू भए, हल्काफुल्का सम्झिँदा भइहाल्यो। अनि हाम्रो अर्को रहेको छ मागका प्रकारहरू अथवा टाइप्स अफ डिमान्ड। सबैभन्दा पहिलो रहेको छ मूल्य माग। के हो त मूल्य माग भनेको? Price demand. अब माग भनेको त के हो तपाईँले बुझिसक्नु भएको छ। मूल्य माग भनेको चाहिँ वस्तु वा सेवाको मूल्यमा परिवर्तन हुँदा उक्त वस्तुको मागमा हुने परिवर्तन। मूल्य मागमा के बुझ्नुहोस् भन्दा अब माग भनेको तपाईँहरूले नर्मल्ली थाहा छ, यसमा मूल्यमा परिवर्तन हुँदा कुनै पनि वस्तुको मूल्य परिवर्तन हुँदा त्यसको मागमा हुने परिवर्तन चाहिँ मूल्य माग अथवा प्राइस डिमान्ड भयो। त्यस्तै अर्को रहेको छ आय माग। आय भनेको फेरि अब कुनै पनि व्यक्तिको आम्दानीमा परिवर्तन हुँदा मागमा हुने जुन परिवर्तन छ त्यो चाहिँ आय के अरे इन्कम डिमान्ड आय माग भयो। उपभोक्ताको आम्दानीमा मात्र परिवर्तन हुँदा उक्त वस्तुको मूल्यमा हुने परिवर्तन चाहिँ आय माग भयो। अनि अर्को रहेको छ छड्के माग। यो भनेको चाहिँ कस्तो भन्दा कुनै एउटा वस्तुको प्राइस चेन्ज हुँदा अर्को वस्तुको मागमा हुने परिवर्तन भनेको क्रस डिमान्ड हो। जस्तै अब 50 पर्ने कोकको जुन 50 पर्ने कोकको भाउ बढेर 100 भयो भने कोक जस्तै 50मा आउने जुन पेप्सी हुन्छ त्यसको माग बढ्छ हो। यसलाई नै हामीले नर्मल्ली छड्के माग अथवा क्रस डिमान्ड भनेर बुझ्छौँ। अनि अर्को रहेको छ मागको लोच, इलास्टिसिटी अफ डिमान्ड भन्छ है यसलाई। अन्य कुरा यथावत रहे कुनै वस्तुको मूल्यमा भएको परिवर्तनले उक्त वस्तुको मागको मात्रा जुन अनुपात वा दरमा परिवर्तन हुन्छ त्यसलाई मागको लोच भनिन्छ। अब मागको नियम सम्झिनु पर्यो। मागको लोच सम्झिनु सबैभन्दा पहिला कुनै पनि वस्तुको मूल्यमा भएको परिवर्तनले उक्त वस्तुको मागको मात्रा जुन अनुपातमा परिवर्तन भयो त्यसलाई नै मागको लोच अथवा इलास्टिसिटी अफ डिमान्ड भनिन्छ। इजी भइहाल्यो। कुनै वस्तुको मूल्यमा भएको परिवर्तनले उक्त वस्तुको मागको मात्रा जुन अनुपात वा दरमा परिवर्तन हुन्छ त्यसलाई मागको लोच भनिन्छ। यो पनि एउटा, यसका पनि तरिका छन् है त। मूल्य लोच, मागको आय लोच अनि मागको छड्के लोच। अब हामीले यो price demand, income demand, cross demand पढिसक्यौँ। अब यो मूल्य लोच भनेको चाहिँ वस्तुको मूल्यमा आएको परिवर्तनले उक्त वस्तुको मागमा ल्याउने परिवर्तन भयो, परिवर्तनको अनुपात है त। अनि अर्को मागको आय लोच भनेको चाहिँ उपभोक्ताको आम्दानीमा भएको परिवर्तनसँगै वस्तुको मागमा हुने परिवर्तनसँगै वस्तुको मागमा हुने परिवर्तन वा आम्दानीका कारण मागमा हुने परिवर्तनको अनुपात भयो। यो चाहिँ तपाईँले माथिको कुन छ यो छड्के माग, आय माग, मूल्य माग भनेको के त्यो बुझ्नुभयो भने त्यसैको अनुपातलाई नै हामीले फेरि यो लोच भनिन्छ, इलास्टिसिटी भनिन्छ भनेर बुझेपछि भयो। यो गाह्रो भएन, त्यति साह्रो ध्यान दिएर पढ्नुपर्ने चाहिँ होइन, यो हल्का हल्का जान्ने कुरो हो, भइहाल्यो। अनि अर्को थोरै झन् इम्पोर्टेन्ट टपिक रहेको छ तथ्याङ्क अथवा डाटा। के हो त डाटा भन्ने? नर्मल्ली तपाईँहरूले डाटा भनेपछि के बुझ्नुहुन्छ? तथ्याङ्क। कुनै पनि वस्तुको कहाँ के छ, कहाँ को कतिजना छन् भनेर टक्क लेखेर राखेको एउटा फाइल जस्तो भनेर हामीले तथ्याङ्क भनेपछि नर्मल्ली त्यसरी बुझ्छौँ। हुन पनि त्यही हो। कुनै पनि विषयको वास्तविकता थाहा पाउने विवरण, सूचना वा जानकारीलाई तथ्याङ्क भनिन्छ। कुनै पनि विषयको वास्तविक जानकारीहरू, विवरणहरू, सूचनाहरू थाहा पाउनलाई नै तथ्याङ्क भनिन्छ। कुनै पनि विषयमा भएका विवरणहरूको सङ्कलनलाई नै तथ्याङ्क भनिन्छ। त्यो त्यसरी बुझ्दा भयो। अब तपाईँले तथ्याङ्क भनेको के हो भनेर घोक्नु परेन कि नर्मल्ली तपाईँले तथ्याङ्क भन्दा बित्तिकै यो हो भन्ने हल्का दिमागमा आए भयो। अब यो तथ्याङ्क सङ्कलन गर्दा केही कुरामा ध्यान दिनुपर्छ। के के कुरामा ध्यान दिनुपर्छ त? पहिलो रहेको छ तपाईँको तथ्याङ्कको उद्देश्य, त्यसपछि समय, आर्थिक लगानी, भौगोलिक अवस्था, विश्वसनीय स्रोत, विषयवस्तु केन्द्रित, जातीय अवस्था। हो, यिनी चाहिँ तपाईँले सम्झिनु पर्यो। कहिलेकाहीँ आउँछ तथ्याङ्क सङ्कलन गर्दा कुन कुरामा ध्यान दिनुपर्छ, option A, option B, option C, option D भन्दै यहाँ तिनवटा दिएर माथिका सबै भन्दै आउन नि पायो, कुन होइन भन्दै नै आउन सक्छ। त्यही भएर यो चाहिँ सम्झिनु पर्यो। अर्को रहेको छ तथ्याङ्क सङ्कलन गर्ने विधि। तथ्याङ्कलाई कुन कुन तरिकाबाट सङ्कलन गर्न सकिन्छ त? पहिलो रहेको छ पूर्ण तथ्याङ्क विधि। अब यो भनेको कस्तो बुझ्नुहोस् भन्दाखेरि हाम्रो जुन जनसङ्ख्या गणना हुन्छ, घर घर आएर नाम अब के हो कसो हो सबै डिटेल लिन्छन् एक एक गरेर, हो त्यो नै हाम्रो पूर्ण तथ्याङ्क विधि सेन्सस डाटा हो। कुनै पनि विषयमा प्रत्येक घरमा गएर तथ्याङ्क सङ्कलन गर्नुलाई पूर्ण तथ्याङ्क भनिन्छ। यो चाहिँ अब सबैभन्दा प्रभावकारी, भरपर्दो, विश्वसनीय भइहाल्ने भयो, किनभने अब यसमा एक एकजनालाई सोधेर सबै डिटेल निकालिएको छ। यो चाहिँ 10-10 वर्षमा हुन्छ, यो पनि सम्झिनु पर्यो। अनि अर्को रहेको छ नमुना तथ्याङ्क, स्याम्पल डाटा भन्छ यसलाई। तथ्याङ्क सम्पूर्ण क्षेत्र वा वस्तुको प्रतिनिधित्व हुने गरी केही व्यक्ति वा वस्तुको तथ्याङ्क लिई निकालिने औसत तथ्याङ्क हो। अब पूर्ण भनेको एक एकसँग डिटेलमा पुछेर घर घर गएर गरिन्छ भने नमुना भनेको अलि माथि माथि चोक चोकमा बसेर त्यसको घर त्यो छ त्यो छ भनेर एउटा मान्छेले भनिदिन्छ। हो, त्यस्तो खाले तथ्याङ्कलाई चाहिँ नमुना तथ्याङ्क अथवा स्याम्पल डाटा भनेर चाहिँ भनिन्छ है त हामीले। अब यहाँनिर तपाईँले सम्झिनुपर्ने के छ भन्दा कृषि तथा पशुपन्छी मन्त्रालयले प्रकाशन गर्ने तथ्याङ्क यही नमुना तथ्याङ्कमा पर्छ, यो सम्झिनु पर्यो। कहिलेकाहीँ सोध्न पायो कृषि तथा पशुपन्छी मन्त्रालयले कस्तो खाले तथ्याङ्क प्रकाशन गर्छ भन्यो भने ट्याक्क नमुना तथ्याङ्क स्याम्पल डाटा भनेर सम्झिनु पर्यो। त्यस्तै तथ्याङ्क अर्थात् डाटाका विभिन्न किसिमहरू हुन्छन्। प्राइमरी डाटा भयो, सेकेन्डरी डाटा भयो। प्राइमरी डाटा कसरी लिइन्छ भन्ने कुरा हुन्छ इम्पोर्टेन्ट, कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्ने। प्रत्यक्ष अवलोकन गरेर त्यो मान्छेसँग विभिन्न प्रश्नहरू गरिन्छ अनि अन्तर्वार्ता लिएर पनि प्राइमरी डाटा लिन सकिन्छ। त्यो तपाईँले त्यसरी बुझ्नु पर्यो। यसमा यति जाने हुन्छ। अरू चाहिँ हामीले पछि एमसिक्यू पढ्दा हेर्छौँ, केही इम्पोर्टेन्ट छ भने अहिलेलाई यति जान्नुहोस्। तथ्याङ्कबाट इम्पोर्टेन्ट जान्नुपर्ने नेपालको कृषि तथा पशुपन्छी मन्त्रालय र केन्द्रीय तथ्याङ्क शाखा कृषि तथ्याङ्क तयार पार्ने एक उत्तरदायी संस्थाहरू हुन्। कृषि तथा पशुपन्छी मन्त्रालय र केन्द्रीय तथ्याङ्क शाखाले कृषि तथ्याङ्क तयार पार्छन्, यो सम्झिनु पर्यो। कृषि तथा पशुपन्छी मन्त्रालयले वर्षेनी विस्तृत रूपले कृषि तथ्याङ्क प्रकाशन गर्छन्, यो सम्झिनु पर्यो। कृषि तथ्याङ्क कसले प्रकाशन गर्छन्, कति वर्षमा प्रकाशन गर्छन् भन्छ। कृषि तथा पशुपन्छी मन्त्रालयले वर्षेनी प्रकाशन गर्छ, यो सम्झिनु पर्यो। अनि केन्द्रीय तथ्याङ्क शाखाले 10-10 वर्षमा तथ्याङ्क तयार पार्दछ, यो सम्झिनु पर्यो। नेपालमा पहिलोपटक कृषि गणना विक्रमसम्म 2018 सालमा भएको, यो पनि हल्का जान्नु पर्यो। कृषि गणना सेन्सस 10-10 वर्षमा लिइन्छ, यो पनि सम्झिनु पर्यो। विक्रमसम्म 2068 सालमा छैटौँ कृषि गणना भएको हो। अब 66 सम्झिनु पर्ने, तपाईँले चाहिँ के अरे 68 सम्झिनु परेन, तपाईँले 78 सम्झिनु। 78मा चाहिँ सातौँ कृषि गणना भएको हो भनेर सम्झिँदा भयो। विक्रमसम्म 2018 सालमा छैटौँ जनगणनाबाट कृषि गणना एकीकृत प्रणालीबाट सुरु भयो, यो चाहिँ सम्झिनु पर्यो। कहिलेबाट? 2018 सालबाट छैटौँ जनगणनाबाट। हरेक 10-10 वर्षमा राष्ट्रिय जनगणना कार्य हुँदै 12औं राष्ट्रिय जनगणना विक्रमसम्म 2078 सालमा भएको थियो। यसबाट तपाईँहरूले यति जान्दा भइहाल्यो। हामीले आज उपयोगिता, युटिलिटी, माग अनि तथ्याङ्कको बारेमा मैले बुझे अनुसारको तपाईँहरूले बुझाएँ। अब यति बुझेर त हुँदैन, तपाईँहरूले झन् जान्नुपर्छ। तपाईँहरू अरूमा भर पर्न भन्दा पनि आफैले रिसर्च गरेर पढ्नुभयो भने फिक्स तपाईँहरूको लोकसेवामा नाम निस्किन्छ, यो चाहिँ मेरो ग्यारेन्टी हो। अरूको भर पर्नु भएन कि आफैले रिसर्च गर्नु पर्यो, के हो के हो के हो भनेर आफैले रिसर्च गरिन्छ भने त्यो कुरा दिमागमा टक्क बस्छ। हस् त आजको लागि यति नै। नमस्कार, धन्यवाद।